सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
दर्शकवृन्द, आजको बिहानी संवादको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी सधैँको बिहान जस्तै आज पनि एकजना पाहुनाको साथमा उपस्थित छौँ। हामी हरेक दिन हरेक विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीति, कहिले समाज, कहिले धर्म, कहिले अर्थशास्त्र, कहिले गीत सङ्गीत, कला साहित्यका विविध प्रसङ्गहरू, त्यसै गरी समाजका अन्तरकुन्तरका विषयहरू पनि हामी उठान गर्ने गर्दछौँ। आज अलिकति फरक विषय र अलि महत्त्वको विषय रहने गर्दछ। हामी गणतन्त्र दिवसको पूर्व सन्ध्यामा छौँ र स्थानीय सरकारहरू जनतासँग प्रत्यक्ष रूपमा जोडिएका सरकारका रूपमा भनेर हामीले चिन्दछौँ। गणतन्त्र स्थापनाको लागि, गणतन्त्र ल्याउनको लागि अथवा जनतामा गणतन्त्रको अनुभूति गराउनको लागि स्थानीय सरकारहरूको भूमिका अत्यन्तै बलियो रहने गर्दछ। त्यससँग सम्बन्धित रहेर हामी कुराकानी गर्ने नै छौँ। त्यसबाहेक अन्य प्रसङ्गहरू पनि हामीसँग रहनेछन्। यति बेला चालु आर्थिक वर्षको हामी अन्तिम चरणमा छौँ र अन्तिम चरणमा बितेको चालु आर्थिक वर्षको समीक्षा र नयाँ आर्थिक वर्षको तयारीको प्रसङ्ग पनि आज हामीसँग रहनेछन्। त्यसको लागि आज हामीसँग हुनुहुन्छ बर्दियाको बाँसगढी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खड्का। दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रमलाई शुभारम्भ गरौँ। मेरो साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आज मैले केमा व्यस्त हुनुहुन्छ? हुन त मैले अगाडि भूमिका पनि बाँधिहालेँ, नयाँ बजेटको प्रसङ्ग, पुरानो बजेटको समीक्षाको कुरा, होइन, गणतन्त्र दिवसको प्रसङ्ग पनि छ। केमा व्यस्त हुनुहुन्छ अहिले?
अब तपाईँले आफै भनिसक्नुभयो व्यस्त, हाम्रो व्यस्तता केमा हुन्छ भन्ने कुरा है। सर्वप्रथम त आज गणतन्त्र दिवस को अवसरमा यो नेपाल टेलिभिजन एनटिभी कोहलपुर मार्फत म सबै जनतालाई यो गणतन्त्र ल्याउनका निम्ति शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते र अपाङ्गहरू अहिले पनि यी छटपटाइरहनु भएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उहाँहरूको स्वास्थ्यमा राज्यले पूर्ण रूपले जिम्मेवारी लिनुपर्छ, ल्याओस् भन्ने म सरकारसँग पनि त्यो खालको अनुरोध गर्न चाहन्छु। र यो गणतन्त्र ल्याउनका निम्ति धेरै पसिना बगाउनुहुने हाम्रा अग्रजहरू हुनुहुन्छ, जो अग्रजहरूका कारणले आज हामी यो ठाउँमा पुगिरहेका छौँ। म उहाँ अग्रजहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो व्यवस्था ल्याउनका निम्ति जे खालको योगदान पुर्याउनु भएको छ, म उहाँहरूको योगदानको उच्च सम्मान र कदर पनि गर्न चाहन्छु। उहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र तपाईँ मार्फत सम्पूर्ण जनताहरूलाई यो गणतन्त्र दिवसको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु। यो गणतन्त्रको सकारात्मक पक्षको हामी सबैले अनुसरण गर्नुपर्दछ र नकारात्मक पक्षलाई हामी सबै मिलेर हटाउनु पर्दछ र यो दिशातर्फ पनि हामी राजनीतिक पार्टीहरू, जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाहरू सबैले यो दिशातर्फ अगाडि बढ्नका निम्ति सबैको ध्यान पुगोस् भन्ने पनि म यो गणतन्त्र दिवस अवसरमा सबैलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु।
मेयर साहब, तपाईँ अब जनताको प्रतिनिधि भएर काम गर्न थालेको केही वर्ष बितिसकेको छ। गणतन्त्र स्थापना भयो, संस्थागत हुन सकिरहेको छैन भनिरहेका छौँ। ठुलै नेताहरूले पनि गणतन्त्रको स्थापनाको लागि अथवा संस्थागत गर्नको लागि जति बल पुर्याउनु पर्ने हो, जति जुन किसिमले वातावरण निर्माण हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन भनेर बोलिराखेको पनि पाइन्छ। आम जनताहरूको मनोभाव, उनीहरूको मनोविज्ञान चाहिँ कस्तो छ? हुन त तपाईँले अगाडि पनि भन्नुभयो गणतन्त्रका नकारात्मक कुराहरूलाई चाहिँ हामीले विस्थापित गर्दै जानुपर्छ भन्ने कुरा, के सङ्केत गर्दै यो कुराहरू भनिरहनु भएको छ कि जनताको मनोविज्ञान चाहिँ कस्तो छ गणतन्त्रको विषयलाई लिएर अहिले?
अब हामीले गणतन्त्र स्थापना गर्नका निम्ति एउटा त्यति बेलाको व्यवस्थाले जनताका मागहरूलाई, जनताका समस्याहरूलाई सम्बोधन गर्न सकेन। हामी तपाईँहरूका समस्याहरू, तपाईँहरूका मागहरूलाई सम्बोधन गर्छौँ, मुलुकलाई एउटा समृद्धितर्फ अगाडि बढाउँछौँ भनेर जनताका बिचमा जे खालका सङ्कल्पहरू गरियो ती सङ्कल्पहरू एकैचोटि पुरा हुन सक्ने खालका थिएनन् र ती सङ्कल्पहरू बिस्तारै बिस्तारै क्रमिक रूपले पुरा गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो हिसाबले सरकार, यो मुलुकमा तीन तहका सरकारले आफ्नो कामहरू गरिरहेका छन्। तर पनि हाम्रो जे खालको अवस्था बिग्रिएको थियो, तपाईँहरूलाई थाहा छ कि हामी मुलुकमा एउटा पञ्चायती व्यवस्थाको अन्त्य गरेर हामी संवैधानिक राजतन्त्रसहितको प्रजातान्त्रिक व्यवस्थाबाट अगाडि बढिरहेका थियौँ। त्यही बीचमा मुलुकमा एउटा द्वन्द्व निम्तियो। त्यो द्वन्द्वले देश थिलो थिलो भयो। त्यो द्वन्द्वको समाधान पछि हामी अगाडि बढ्दै ठुलो प्राकृतिक विपत्तिहरू हाम्रो देशमा आइपरे। ती प्राकृतिक विपत्तिहरूलाई को सामना गर्दै हामी अगाडि बढ्नुपर्ने स्थिति बन्यो। त्यसो भएको हुनाले जनतालाई हामीले जे खालको सपनाहरू देखाइरहेका थियौँ ती सपनाहरू पुरा नहुँदाखेरि जनतालाई नेगेटिभिटी अलिअलि बढिराखेको छ। केही केही व्यवस्थामा हामीले यो गणतन्त्र आइसकेपछि एउटा सरकारको स्थायित्व हुन सकेन। संविधानमा जे खालको व्यवस्थाहरू गरिएको छ, जनताका मौलिक अधिकारहरूलाई संविधानमा जसरी स्वर्णिम अक्षरहरू लेखियो त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही समस्याहरू देखिएका छन्। त्यसो भएको हुनाले त्यो समस्यालाई समाधान गर्न एउटा राजनीतिक पार्टीले मात्रै चाहेर हुँदैन। त्यस कारणले यो व्यवस्था परिवर्तन गर्नका निम्ति मुलुकका सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर यो व्यवस्था आएको। त्यस कारणले अब जनताको अवस्था परिवर्तन गर्नका निम्ति पनि मुलुकका सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिन जरुरी छ। मुलुकमा एउटा थायी सरकारको आवश्यकता छ र मुलुकमा त्यो सरकारले लामो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन मुलुकको विकास र निर्माणका निम्ति गुरुयोजना बनाउन तयारी छ। त्यो गुरुयोजना एउटा पार्टी सरकारमा पुग्दाखेरि लागू गर्ने, अर्को जाँदाखेरि लागू नगर्ने जुन परिपाटी छ त्यो परिपाटीको अन्त्य हुन जरुरी छ। त्यति गर्न सकियो भने एउटा जनतामा आशा पलाउन सक्छ। जे खालका निराशाहरू छन् त्यसलाई चाहिँ हामीले एउटा आशामा परिणत गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी काम गरिरहेका छौँ र गर्नुपर्छ।
जस्तो यो जनताहरूमा निराशा चाहिँ किन पैदा भइरहेको छ? सरकारको नेतृत्व तपाईँहरूसँग छ, तपाईँहरूले गरिरहनु भएको छ, स्थानीयसँग जोडेर सबैभन्दा बढी काम गर्ने तपाईँहरू नै हो, होइन? यो अहिलेसम्म पनि जनताहरू निराशा हुनुपर्ने गरी काम गर्न किन नसकिएको होला मेयर साहब?
यस्तो मैले अघि नै भने कि हामीले जनतालाई जे खालका सपनाहरू देखायौँ र गणतान्त्रिक व्यवस्थामा जे खालका व्यवस्थाहरू हुन्छन् भनेर जनतालाई भन्यौँ र संविधानमा पनि त्यो खालका कानुनमा पनि त्यो कुराहरू बनायौँ। तर हाम्रो सङ्घीय सरकार खास गरी मुख्य सरकारको केन्द्रबिन्दुको रूपमा रहेको, जसले संविधानलाई कार्यान्वयन गर्ने कुरामा मुख्य भूमिका निर्वाह गर्छ र जसले सङ्घीय कानुन बनाइसकेपछि त्यो सङ्घीय कानुनका आधारमा प्रदेश कानुनहरू बनाउने कुरा र प्रदेश कानुन बनाइसकेपछि स्थानीय कानुनहरू पनि बनाउने कुराहरू थुप्रै हुन्छन्। त्यसो भएको हुनाले त्यो कानुनहरू बनाउने कुरामा ढिलाइ भएको छ। किन भन्दा विभिन्न मैले अघि भने कि जसरी हामीले एउटा व्यवस्था परिवर्तन गर्न सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आयौँ, तर हामी अहिले त्यो एक ठाउँमा उभिन सकेनौँ। फेरि पनि हामीले जसरी 2065 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा स्थापना गरेर हामी अगाडि बढ्यौँ, एउटा जनताको छोरो यो मुलुकको राष्ट्रपति हुन पाउने व्यवस्थाको सुरुवात गऱ्यौँ। त्यसपछि हाम्रो मुलुकमा तपाईँहरूलाई थाहा छ कोरोनाको महामारी आयो, त्यसपछि हामीले भूकम्प आयो। यी सबै कारणले गर्दाखेरि पनि हामीले जनताले यो कुरा त बुझिराख्नु भएको छैन, तर सरकारको नेतृत्व त यी ठुला पार्टीले हामीलाई भनेको कुरा किन गरेनन् त भन्ने चाहना राख्ने, इच्छा राख्ने स्वाभाविकै हो। फेरि पनि तपाईँहरूले देख्नु भएको छ आर्थिक स्थिति अत्यन्त जर्जर छ। त्यसो भएको हुनाले हामी सबै नेपालीहरूले यो आर्थिक वृद्धि गर्नका निम्ति उत्पादनमा हामी सबै जोडिनु पर्दछ। हाम्रो देशको उत्पादन वृद्धि गरेर हाम्रो गृह उत्पादनमा चाहिँ जोड दिन सक्यौँ भने मात्रै यी कुराहरू सम्भव छ। त्यस कारणले
यति बेलाको जनताहरूले खोजेको चाहिँ के रहेछ मेयर साहब? जस्तो अब हामीलाई लागेको उनीहरूले चाहिँ सरकारी सेवामा अथवा सरकारी कार्यालयहरूमा पुगेर सहज रूपमा चाहिँ सेवा प्राप्त गर्न सक्ने वातावरण निर्माण हुने कुरा, त्यसै गरी उनीहरूले युवाहरू चाहिँ घर आँगनमै बसेर आमाले पकाएको खाएर घर आँगनमै व्यापार व्यवसाय अथवा रोजगारको कामहरू गर्न पाउने जुन त्यो वातावरण यिनै होला होइन उनीहरूले खोजेको, तर त्यो नै हुन सकेन।
हो होइन, यस्तो हो। अब मैले फेरि पनि भने तपाईँलाई यो खालको एउटा सपना देखायो भने पुरा भएन भने तपाईँ त्यसको नेगेटिभिटीमा हुनुहुन्छ क्या। अब अलि पहिला तपाईँ
यो जस्तो सपनाहरू गलत थिए कि हाम्रो कार्ययोजनाहरू गलत?
होइन सपना गलत थिएनन्। सपना त किन गलत, तपाईँले मैले भन्दैछु कि जस्तै म एउटा सामान्य नागरिक, मेरो एउटा नाता प्रमाणित गर्नुभयो भने आजभन्दा 15 वर्ष अगाडि तपाईँ 2 दिन 3 दिन लगाएर जिल्ला सदरमुकाममा जानु पर्थ्यो भने आज तपाईँको 2-3 मिनट लगाएर वडा कार्यालयमा गएर त्यो काम पुरा हुन्छ। त्यस कारण यो कुरा पनि त जनताले हामीले बुझ्न जरुरी छ नि त। अब खास गरी अहिले चाहिँ एउटा कुरा के हो भने हामी जनप्रतिनिधिहरू र राष्ट्रसेवक कर्मचारीहरूको बिचमा जे खालको तारतम्यता मिल्नुपर्ने हो त्यो पनि केही मिलाउन सकिएको छैन।
सकिएको छैन।
अर्को कुरा हामीले नियम कानुन संविधान त बनायौँ, संविधानमा जे खालका मौलिक अधिकारहरू जनतालाई दिने भनेर हामीले लेख्यौँ, तर ती मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्ने दिशामा जे खालका कानुनहरू बनाउनु पर्ने थियो, ऐनहरू बनाउनु पर्ने थियो, त्यो कुरामा सरकारको स्थायित्व नहुन नसकेका कारणले ढिलाइ भयो। र ढिलाइ भइसकेपछि त अब जनताले त यत्रो 15 वर्ष 16 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ हामीले पाएनौँ भन्ने खालको जे असन्तुष्टिहरू छन् ती खालका विषयहरू उठ्नु स्वाभाविक हो। अर्को कुरा हामीले भनेको कुरा, तपाईँले अहिले भनेको कुरा के हो भने जस्तै एउटा छोराले एउटा छोरीले आमाले बुवाले पकाएको खाना खाएर हामी चाहिँ यहीँ बसेर रोजगारी सिर्जना हुनुपर्ने त्यो खालको रोजगारी भएन भन्ने खालको कुरा छ। यो विषयमा अब हामी जे खालका उद्योग धन्दा कल कारखानाहरू खोल्नुपर्ने र स्वरोजगार सिर्जना हुने खालका कामहरू अगाडि बढाउनु पर्ने हो, त्यसमा केही केही समस्याहरू देखिएकै छन्। त्यो देखिएको कुरालाई देखिएनन् भन्न मिल्दैन हामीले। फेरि पनि हामी जे खालको जस्तै हाम्रो अहिले उत्पादन हुने शक्ति र हामीले सरकारको त्यो शक्तिलाई चाहिँ क्याच गर्न सक्ने अथवा त्यसलाई चाहिँ इन्भल्भ गराएर काममा लग्ने सक्ने क्षमता हो, त्यसमा बिचमा पनि एउटा ठुलो ग्याप छ। त्यसो भएको हुनाले त्यो ग्यापलाई अब कसरी अन्त्य गर्ने भन्ने कुराको सन्दर्भमा हामीले विकास निर्माणहरूलाई अथवा गाउँलाई सहरसँग कनेक्टिभिटी गरेर र हामीले हाम्रो उत्पादनलाई चाहिँ सहजै उपयोग त्यसको खपत हुन सक्ने खालको व्यवस्था गरेर र कृषि उत्पादनमा काम गर्नेहरूलाई हामीले सम्मान गर्ने खालको वातावरण बनाएर हामीले कमसेकम यो खालको काम राष्ट्रलाई बचाउनका निम्ति, हामी राष्ट्रिय उत्पादनलाई चाहिँ वृद्धि गर्नका निम्ति हामी सबै लाग्नुपर्छ भन्ने खालको एउटा राष्ट्रिय आत्मबोध हामी सबैले गर्ने गरी र म एउटा सरकारको प्रमुखको हिसाबले मैले पनि हिजो जुन तहबाट म उठेर आएको थिएँ आज मैले त्यो ठाउँ बिर्सिनु हुँदैन र त्यही ठाउँसँग जोडिएर गयो भने यो खालको नेगेटिभिटीलाई चाहिँ हामीले अन्त्य गर्न सक्छौँ। र अहिले कस्तो हुन्छ भने हाम्रो फेरि जहिलेसुकै हामी हिजो त्यो 6 सालदेखि अहिलेसम्मको कुरामा के हो भने सरकारको विरोधै गर्ने हामीले चाहिँ
एक प्रकारको भाषा चाहिँ निर्माण त्यो चाहिँ हो,
गरेर आयौँ नि त, त्यसरी गरेर आयौँ। अब अहिले हामी आइरहँदाखेरि पोजिटिभली जानुपर्छ भन्ने खालको हामी सन्देश दिन सकेनौँ र त्यो खालको काउन्सिलिङ पनि गर्न सकेनौँ। र हामीलाई कस्तो लागिरहेछ भने अब हामीले सरकारमा भएको मान्छेको र सरकारमा भएको पार्टीको विरोध गरेपछि मात्रै हामी त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने अरू राजनीतिक पार्टीहरू अरू व्यक्तिहरूलाई पनि के भयो त भने त्यो खालको अनुभूति भइरहेको छ कि। त्यस भएको हुनाले बढी नेगेटिभिटी चाहिँ को प्रचार चाहिँ भइरहेको छ। राम्रा पनि त थुप्रै कामहरू भएको छन्
एकदम एकदम। अब जस्तो अब स्थानीय सरकारकै विषयमा कुरा गरौँ, तपाईँले अब बाँसगढी नगरपालिकाको नेतृत्व सम्हालेको केही वर्ष भएको छ र एउटा आर्थिक वर्ष चाहिँ तपाईँले पुरा गरेर नयाँ आर्थिक वर्षको तयारीमा हुनुहुन्छ। यो रोजगारी सिर्जना विशेष गरी यो उद्योग स्थापनादेखि लिएर यो कृषि उत्पादनका प्रसङ्गहरूमा चाहिँ यो रोजगारीको सिर्जना गर्न किन जटिल भइरहेको छ यो विषय? जो तपाईँहरूले जुन सोचिरहेर जसरी काम गर्नुपर्ने थियो त्यो काम चाहिँ किन हुन सकिरहेको छैन? यसमा चाहिँ के कुराले अड्काउँदो रहेछ?
होइन। अब हामीले रोजगारी भन्दा पनि स्वरोजगार सिर्जना गर्ने हो स्थानीय सरकारले। तर फेरि कस्तो छ भन्नुहुन्छ भने जनताको भावना बाटो भनेको कुरालाई मात्रै विकास भन्नुहुन्छ क्या। तर अब तपाईँले अहिले रोजगारी सिर्जना गर्नका निम्ति अरू थप कार्यक्रम ल्याउनु भयो भने त हामी एकैचोटि अहिले हाम्रो 72,000 जनसङ्ख्यालाई त रोजगारी दिन त सक्दैनौँ। हामी वार्षिकलाई 200-100 जनालाई हामी स्वरोजगार सिर्जना गर्ने कार्यक्रम ल्यायो भने पनि त्यहाँ त लाखौँ रुपियाँ खर्च गर्नु नै पर्यो। तर अब त्यो 100 जना पाउँदाखेरि त उता चाहिँ 71,000 199 मान्छेले त त्यसको चाहिँ पाउनुहुन्न नि त सेवा सुविधा। त्यो नपाउँदाखेरि त्यति मान्छे त त्यसको एन्टीमा हुनुहुन्छ हो। त्यस कारण हाम्रो मैले खास गरी हामी भन्ने गरेको छु मैले सार्वजनिक रूपमा बाटो बनाउने कुरा ठिक छ, त्यसको के हो त? ल वाडा कार्यालयमा बाटो पुगेन कि, विद्यालयमा बाटो पुगेन कि, स्वास्थ्य चौकीमा बाटो पुगेन कि, किसानले उत्पादन गर्ने वस्तु बजारसम्म ल्याउने ठाउँमा बाटो पुगेन कि, यी प्राथमिकता तोकेर बाटो गरौँ। अब एउटा घर कहाँ छ अनि त्यो अलि यसो जान्ने बुझ्ने हुन्छ, मेरो गाउँमा बाटो पुगेन भनेर अनि सबलाई चाहिँ उसले भन्दै हिँड्नु भएको हुन्छ। त्यसो भएको हुनाले अब यो खालको विषय छ। अर्को विषय के छ भन्नुहुन्छ भने रोजगारी सिर्जना गर्ने, मानौ तपाईँलाई मैले रोजगारी सिर्जना स्वरोजगार सिर्जना हुनुभयो, तपाईँ काममा लाग्नुभयो, अब उहाँ 10 जना मान्छे छैन, तपाईँ रोजगारी सिर्जना प्राप्त गरेको मान्छे काममै बिजी हुनुहुन्छ, तपाईँले त त्यो विषयमा छलफल गर्नु छैन नि त। अब बेरोजगार भएको मान्छेले त चोक चौरामा कुरा काट्ने भयो, अनि तपाईँले पनि अरू सुन्ने मान्छेले के भने केही पनि भएन भन्ने खालको कुरा छ। त्यस कारण हामीले बाँसगढीको विकास र समृद्धिका लागि हामीले भौतिक पूर्वाधारको क्षेत्र एउटा, कृषि र पशुपन्छीको क्षेत्र एउटा, अनि स्वास्थ्य र शिक्षाको क्षेत्र अर्को, धार्मिक र पर्यटनको क्षेत्र अर्को, सामाजिक र सांस्कृतिक क्षेत्रलाई गरेर यो 7वटा क्याटेगोरीमा हामीले विभाजन गरेर बाँडिराखेर विकासलाई अगाडि बढाइराखेका छौँ। त्यसो भएको हुनाले तर हामीले फेरि जनताको बिचमा निर्वाचनमा सहभागी हुँदा त धेरै कुरा भनेका छौँ, कति लिखित गरेका छौँ, कति मौखिक गरेका छौँ, तर ती कुरा एकैचोटि त पुरा हुन त सक्दैनन्।
जरुर।
हामीले फेरि हामी निर्वाचित भइसकेपछि अब हामीले प्राथमिकतामा राखेर जानु पऱ्यो। पहिलो प्राथमिकतामा के हो?
जस्तो निर्वाचनको बेलामा भनिएका कुराहरू एउटा कार्यकालमा सकिन्छ कि सकिँदैनन् ती कुराहरू पुरा गर्नको लागि?
त्यो त कहाँ सकिन, निर्वाचनको भनेको कुरा त एउटै कार्यक्रममा सम्भवै छैन।
त्यो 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 ए ए
किनभने सम्भव त छ, तर हामीसँग के छ भने आर्थिक स्रोत कम छ नि त। अब जस्तै हामी ठुल्ठुला अरू अरू पालिकाहरू हेर्नुहुन्छ भने हाम्रै मेरो कुरा गर्नु जम्मा हामी 2 करोड आन्तरिक स्रोत छ। अब सङ्घ र प्रदेशले कति बजेट दिन्छ भनेर उतै हेरिराख्नुपर्छ। उता दिएको बजेट पनि पहिला सिलिङ दिन्छ, ल यति अरब करोड तपाईँलाई दियो भन्छ। अब अनि पछि अन्तिम अन्तिममा आएपछि अब तपाईँको 30% 25% पैसा आउने भएन भनिदिन्छ, अनि त हामी समस्यामा पर्छौँ नि त। अब त्यो 25% त तपाईँको योजना थियो, अनि त्यो काम तपाईँले पुरा गर्न नसकेपछि त अनि जनताले के भन्ने भयो त, उनले त उहाँ सङ्घबाट प्रदेशबाट पैसा आएन भन्ने त उहाँहरूले बुझ्नुहुन्न नि त। अब उहाँले के बुझ्नुहुन्छ भने ल यो जनप्रतिनिधिले गरेन भने खायो होलान्, अब सकियो नि त कुरो। त्यसपछि त यस्तो खालको नेगेटिभिटी सुरु हुन्छ, त्यस कारण समस्या छ।
स्थानीय सरकारहरू चाहिँ आत्मनिर्भर हुनुपर्ने त्यो वातावरण चाहिँ कतिको बलियो छ? जस्तो आर्थिक उपार्जनको विषय अथवा अहिले पनि स्थानीय सरकारहरू चाहिँ घर घरमा सिंहदरबार भन्ने, तर बजेट चाहिँ बढी जस्तो केन्द्रमै मुख ताक्ने स्थिति चाहिँ कहिले अन्त हुन सक्ने सम्भावना छ? त्यस्तो
अब त्यो त
कतिको गाह्रो छ यो?
होइन गाह्रो कुरै छ। त्यो आन्तरिक स्रोत कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा त अब करै हो होइन। अब कर पनि कति ठाउँ लाउनु मान्छेलाई। अब मान्छेले के बुझ्छ भने अब हुन त कर पहिलेभन्दा हामी कमै लाग्छौँ भन्ने लाग्छ। मलाई चाहिँ मेरो बुवाले एउटा घरमा राख्नुहुन्थ्यो रेडियो, रेडियोको पनि कर तिर्नुहुन्थ्यो क्या, त्यो उहिले पञ्चायतमै भयो होइन।
त्यो उहिले त्यो पञ्चायतभन्दा अगाडिको कुरा
तर अहिले मान्छेले के भन्छ भने कर भयो, त्यति बेला पनि त कर थियो, थिएन र थियो नि त।
थियो।
अब फेरि पनि हामी सस्टेनेबल हुनका लागि पहिलो कुरा त अब मैले यतिको यो कुरा तपाईँहरूको बिचमा भन्दाखेरि अनर्थ पनि होला, तर हामी कहाँ यो 753 स्थानीय तह नै धेरै छ क्या। यति धेरै स्थानीय तह भएर अनि त्यति धेरै जनप्रतिनिधिहरू कर्मचारीहरू राखेर अहिले मात्रै त्यो मर्च दुईवटा मात्रै एउटा बनाइदियो भने त कर्मचारीको सङ्ख्या पनि त्यहाँ आइहाल्छ नि त। अनि सेवा
कर्मचारीले गर्दाखेरि काम गर्न नसकेको भन्नु त्यो त होइन होला नि त, त्यस्तो पनि होइन होला होइन,
त्यस्तो त होइन, त्यस्तो भएन। त्यस्तो कर्मचारीले किन काम नगर्ने र हामीले नीति बनाएर दिएपछि त उहाँहरूले काम गरिहाल्नुहुन्छ नि।
काम गरिहाल्नुहुन्छ नि।
एकाध कर्मचारीहरू त्यस्तो होला त, त्यस्तो हुँदैन। तर मेन काम गर्ने भने त आर्थिक स्रोत चाहियो नि त। अब आर्थिक स्रोत चाहिँमा हामीले, मैले भने नि त, अब हामीले जम्मा 2 करोड बनाउँ हाम्रो आन्तरिक आय छ क्या।
आए
अब 2 करोड आएको कुरा गर्नुहुन्छ भने हामी 56 सालदेखि अहिलेसम्म शिक्षक दरबन्दी पाएको छैनौँ, विद्यालयमा शिक्षक थप्नु पर्यो। हाम्रै चाहिँ अब स्थानीय तहमा कर्मचारीको अभाव छ, हामीले त्यहाँ कर्मचारी राख्नै पर्यो। अब यी सबै व्यवस्थापन गर्दाखेरि त हाम्रो 2 करोडले पनि पुगिराखेको छैन। अब त्यो 2 करोड नपुग्दा त हामीले स्थानीय आयले त अरू थप बजेट विकास गर्न त सकिरहेका छैनौँ। नसक्दाखेरि त फेरि सङ्घीय सरकार र प्रदेश सरकारतिरै ध्यान दिनु पर्यो। त्यस कारण अब अलिक ठुलो क्लस्टरमा चाहिँ त्यो खालको पालिकाहरू बन्यो भने त अहिले जस्तै मानौँ हाम्रो 2 करोड छ, अर्को पालिकाको 4 करोड भयो भने त हामी त 6 करोड त कमसेकम हाम्रो आन्तरिक आय भयो नि त। अब त्यो 6 करोड आय हुँदाखेरि त हामी त्यो भित्र चाहिँ अब जनप्रतिनिधिको हिसाबले, अब प्रमुख प्रशासकको हिसाबले, अरू कर्मचारीको हिसाबले कर्मचारीको सङ्ख्या त घट्छ नि त।
गर्छ।
घटेपछि त्यो कामलाई त हामीले विकास निर्माणमा लान सक्छौँ नि त। अब त्यसरी चाहिँ अलिकति केही केही पुनर्संरचना हुन जरुरी छ। त्यो गर्नु सकियो भने त्यसबाट आन्तरिक आय पनि बढ्छ र हामी ठुल्ठुला प्रोजेक्टहरू पनि त्यस्तो खालको सञ्चालन गरेर काम गर्न सक्छौँ भन्ने मलाई यो अनुभव चाहिँ त्यस्तो लागिरहेको छ अहिले।
जस्तो अब बाँसगढी नगरपालिकाको नेतृत्व सम्हाल्ने बेलामा तपाईँले भनेका कुराहरू अहिले लागू गर्न स्वाभाविकै रूपमा चाहिँ कठिन भइरहेको छ, गाह्रो भइरहेको छ। यद्यपि केही परिवर्तनका कुराहरू त जरुर पनि भएका छन्। कार्यकाल सम्हालेपछि अहिलेसम्म चाहिँ यो कुरा चाहिँ मैले राम्रो गरेँ है भन्ने खालका कुनै त्यस्ता कामहरू भए,
अब तपाईँको यो छोटो समयमा मैले गरेका सबै काम
केही महत्त्वपूर्ण कुराहरू?
है। अब हामीले, मैले अघि नै भने नि त, बाटो बनाउने कुरामा हामीले प्राथमिकता राख्यौँ। वाडा कार्यालयमा बाटो पुगेको छ कि छैन, स्वास्थ्य चौकीमा बाटो पुगेको छ कि छैन, विद्यालयमा बाटो पुगेको छैन भने हामीले यस वर्ष पुर्याइसकेका छौँ।
अब बाटोको समस्या चाहिँ हुँदैन,
हुँदैन, हामी सबै ठाउँमा पुर्याएका छौँ। अब बाटोको स्तर उन्नति मात्र होइन, मान्छेलाई कालोपत्रै चाहिएको छ होइन।
चाहिएको छ।
कालोपत्रेकै कुरा गर्नुहुन्छ भने पनि हामीले झन्डै यो 3 वर्षको भित्रमा हामी 50 किलोमिटर जति कालोपत्रे गरेका छौँ।
किलोमिटर
विद्यालयको क्षेत्रको कुरा गर्नुहुन्छ भने हामीले झन्डै 25वटा विद्यालयको भौतिक पूर्वाधार सम्पन्न गरेका छौँ। र अब कृषि क्षेत्रको कुरा गर्नुहुन्छ भने एउटा ठुलो प्रोजेक्टकै रूपमा हामीले कृषि जोन कार्यक्रम पनि हामीले सङ्घीय सरकारसँगको सहयोगमा हामी अगाडि बढाइरहेका छौँ। अब स्वास्थ्यको क्षेत्रमा कुरा गर्नुहुन्छ भने हामीले आफ्नो बुताले भ्याएसम्म हामीसँग भएका प्राविधिक डाक्टरहरू, नर्सहरूको आधारबाट हामीले 12 घन्टा नगर अस्पतालबाट स्वास्थ्य सेवा दिइरहेका छौँ। त्यसो भएको हुनाले हामीले शिक्षा, स्वास्थ्य, कृषि यी यावत क्षेत्रहरूमा जनताका बिचमा जे खालका प्रतिबद्धताहरू गरेका थियौँ त्यसलाई प्राथमिकतामा तोकेर सन्तुष्टि, अब मैले यति काम गरेँ ठिकै भइहाल्यो, अब मैले गर्नुपर्ने हुँदै भएन होइन।
भन्ने कुरा त भएन होइन?
तर मैले चाहिँ मेरो कार्यकालमा मेरोसँग जे खालको स्रोत थियो, जे खालको साधन थियो, त्यो साधनलाई मैले सही ठाउँमा उपयोग गरेर काम गरिराखेको छु भन्ने कुरामा म विश्वस्त छु।
यो बजेट खर्च चाहिँ तपाईँहरूको यसै आर्थिक वर्षको कुरा गरौँ, कति प्रतिशतसम्म पुर्याउन सकिएला?
अब बजेटको त कुरा के हुन्छ भने अब ठुल्ठुला योजनाहरू पनि हामीले निर्माण गरेका छौँ होइन। अब साना टुक्रे योजना गरेर बजेट पनि त्यतिसम्म हुँदैन। अब गत वर्षको ट्रेन्डमा हेर्दाखेरि हामीले भौतिक पूर्वाधार शाखाको मात्रै मूल्याङ्कन गर्दाखेरि 99% गरेका थियौँ। अब समग्र पुँजीगत खर्चको कुरा गर्नुहुन्छ भने 68% गरेका थियौँ। यस वर्ष पनि हामी त्यही दिशाबाट हाम्रो गति अगाडि बढिरहेको छ। किन भन्दा अब विकास हुँदै हुँदै जाँदाखेरि त अब अन्तिमसम्ममा सम्पन्न हुने हो होइन।
सम्पन्न हुने हो।
अब अझै एक महिना जति त बाँकी नै छ, त्यस कारण हामी अन्तिम चरणमा धेरै कामहरू पुगेका छन् र हामी गत वर्षभन्दा पनि यस वर्ष पनि राम्रै गर्छौँ भन्ने हामीलाई विश्वास छ। त्यही अनुसार हाम्रो कर्मचारी साथीहरू, प्राविधिक साथीहरू, जनप्रतिनिधिहरू सबै खटिराख्नु भएको छ। हिजो मात्रै हामीले एउटा खालको समीक्षा गरेका थियौँ र सबै जनप्रतिनिधिहरूले अब हाम्रो सबै विकास निर्माणका कामहरू, हामीले बनाएका योजनाका कामहरूको अन्तिम चरणमा पुगेको छ भन्ने खालको विषयहरू राख्नु भएको थियो र त्यस कारणले हामी यस वर्ष पनि राम्रै गर्छौँ भन्ने छ।
स्थानीय सरकारहरूले बजेट खर्च गर्न चाहिँ नसकेको जस्तो महसुस किन हुन्छ? यो एकातिर बजेट छैन भन्ने, बजेट नभएको भएर कार्यक्रम नै गर्न सकिएन भन्ने, अर्कोतिर भएको बजेट पनि खर्च गर्न नसक्ने, यो बजेट र कार्यक्रमको बिचको जुन तादात्म्यता मिल्नुपर्ने हो त्यो चाहिँ नमिलेर हो।
अब अरूको कुरा त मलाई थाहा छैन, हाम्रो कुरामा त भएको बजेट त पुरै खर्च हुन्छ। बजेटै आज हामीले बनाएका योजनाहरू पछि पैसा तिर्नुपर्ने गरी काम पनि काम गरेका छौँ। त्यस कारण हाम्रोमा त्यस्तो काम गर्न नसकेको, बजेट फ्रिज भएको भन्ने केही पनि छैन, त्यस्तो चाहिँ हुँदैन हामी कहाँ। जस्तो
आगामी आर्थिक वर्षको लागि चाहिँ अब तयारी के छ? तपाईँले के को विषयलाई अलिकति प्राथमिकताका साथ काम गरिरहनु भएको छ अहिले?
अब हामीले यसपटक शिक्षामा, स्वास्थ्यमा, कृषिमा अलि प्राथमिकता राखेका छौँ भने अर्को हामी लामो समयदेखि भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितहरू हुनुहुन्छ, उहाँहरूको जग्गा नापजाँचको प्रक्रिया हामी सम्पन्न गर्ने गरी स्थानीय स्तरबाटै हामीले बजेटको व्यवस्थापन गरेर कामलाई तीव्रताका साथ अगाडि बढाएको छौँ र हामीले यस वर्ष त्यो कामलाई स्थानीय सरकारले गर्नुपर्ने सम्पूर्ण काम 100% कामहरू हामी पुरा गर्ने र उहाँहरूलाई भूमि सम्बन्धी समस्या समाधान आयोग बर्दियाबाट सबैलाई जग्गाधनी पूर्जा दिलाउनका निम्ति हामीले यदि प्राविधिक सहयोग गर्नु पर्यो, अरू केही सहयोग गर्नु पर्यो भने पनि हामी गर्ने र त्यो काम पुरा गर्ने भन्ने हाम्रो एउटा प्राथमिकता
यस वर्ष चाहिँ त्यो विषयमा तपाईँले 40 लाख रुपियाँ चाहिँ छुट्याउनु भएको थियो होइन, त्यो भूमि व्यवस्थापनको लागि।
हो 43 लाख थियो।
त्यसमा चाहिँ के काम भयो यस वर्ष?
अब हामी यो जेठ मसान्तसम्ममा हामी कहाँ झन्डै 9000 भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरूको जग्गा नापजाँचको प्रक्रिया पूर्ण रूपले सम्पन्न हुन्छ। हामीले अहिले 2 नम्बर वार्डमा नापजाँचको कार्य सम्पन्न 100% गरिसक्यौँ। हामीले चाहिँ 9 नम्बरमा 100% गरिसक्यौँ। हामीले चाहिँ 8 नम्बरमा झन्डै 90% काम गरेका छौँ। 4 नम्बरमा हामीले 95% भन्दा बढी काम गरेका छौँ। अब 1 नम्बरमा हामी झन्डै 40% काम गरेका छौँ। हामी 6 नम्बरमा 20% काम गरेका छौँ। 7 नम्बरमा आजदेखि सुरु गर्दैछौँ र अब 5 नम्बरमा हामी 17 गतेदेखि सुरु गर्छौँ। भनेपछि हाम्रो टार्गेट भनेको सबैभन्दा धेरै वार्ड नम्बर 3 मा थियो, त्यो पनि लगभग लगभग सकिया छ। त्यसपछि 9 नम्बरमा थियो, 9 नम्बर त सम्पन्नै भइसक्यो। 2 नम्बरमा थियो, नापजाँच कार्य सकियो। 4 नम्बरमा थियो, त्यो पनि 95% भएको छ। अब हामी कहाँ झन्डै 300 जति हुनुहुन्छ 5 नम्बरमा, त्यो चाहिँ सुरु भएको छैन। अरू सबै वार्डमा कार्य सुरु भएको छ र हाम्रो टार्गेट चाहिँ 25 गतेसम्म छ। तर हामीले जेठ मसान्तसम्म नापजाँचको प्रक्रिया सम्पूर्ण सुरु गर्छौँ। हामीलाई चाहिँ भूमि समस्या समाधान आयोगले जम्मा 3 जना मात्रै कर्मचारी दिएको थियो, तर हामीले 18 जना कर्मचारी हामी नगरपालिकामै नियुक्ति गरेर विज्ञापन गरेर खुला प्रतिस्पर्धाबाट नियुक्ति गरेर हामीले सबै एकैचोटि 5वटा वार्डमा काम सम्पन्न सुरुवात गरेका छौँ।
प्रयोग गर्नु।
हामीले कार्यालय पनि छुट्टै खोलेर त्यसको चाहिँ व्यवस्थापन गरेका छौँ। हामीले जिल्लाबाट एकजना चाहिँ नापी प्रमुख, टोली प्रमुख भनेर भन्छ, उहाँले नियमित आएर काम गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यस कारणले त्यसरी चाहिँ त्यो कामलाई हामी शुभारम्भ गरेका छौँ। अर्को यसपटक हाम्रो मुख्य काम भनेको अब अरू पूर्वाधार, शिक्षा, स्वास्थ्य कुरा भयो। यसपटक हामीले लागु पदार्थ दुर्व्यसनी र बालविवाह न्यूनीकरण अन्त्य गर्ने, त्यो लागु पदार्थ र बालविवाह, लागु पदार्थ दुर्व्यसनी मुक्त पालिका र लागु पदार्थ दुर्व्यसनी को अन्त्यको साथसाथै बालविवाह पनि मुक्त पालिका घोषणा गर्ने गरी हामी एउटा प्राथमिकतामा राखेर त्यो काम गरेका छौँ। अर्को कुरा कृषि क्षेत्रको कामका निम्ति हामीले अहिले तपाईँहरूलाई थाहा छ कि कृषि क्षेत्रमा खोरेत लगायत विभिन्न रोगका कारणले कृषि दुग्धजन्य पदार्थहरू बिक्री भएका छैन। त्यस कारण हामीले हाम्रो बाँसगढी नगरपालिकालाई यो पशुको क्षेत्रमा खोप सुनिश्चित पालिका, पशुपालन गर्ने किसानहरूका सबै पशुहरूमा चाहिँ जसरी हामीले बिमा त पूर्ण रूपले निःशुल्कै गरेका छौँ भने अहिले खोप पनि सुनिश्चित पालिका घोषणा गरेर अगाडि बढ्ने भन्ने खालको हाम्रो मुख्य कुराहरू राखेका छौँ भने हामीले स्वास्थ्यको क्षेत्रमा नगर अस्पताल यस वर्ष, आगामी वर्ष, यस आर्थिक वर्षदेखि सुचारू हुने गरी हामी भौतिक पूर्वाधारको काम सम्पन्न अन्तिम चरणमा पुगेको छ। त्यस कारणले स्वास्थ्यलाई पनि हामीले सबै जनताले कमसेकम आधारभूत सेवा त्यहाँबाट पाउने गरी काम गर्नुपर्छ भन्ने हाम्रो प्राथमिकता राखेरै काम गर्न खोजिराखेका छौँ।
जस्तो अब तपाईँको राजनीतिक आन्दोलनको पृष्ठभूमिसँग जोडिएको जुन कृषि क्षेत्र, तपाईँ आइसकेपछि बर्दियाको बाँसगढी नगरपालिकाको एक प्रकारको सम्भावनाको क्षेत्र पनि कृषि हो। तपाईँले विगतका वर्षहरूमा पनि गरिराखेका कृषि को जुन क्षेत्रमा जुन विकासको जुन सवालहरू थिए त्यसमा चाहिँ अब तपाईँबाट बाँसगढीका किसानहरूले चाहिँ के अपेक्षा गर्ने, हुन त तपाईँले केही कार्यक्रमहरूको बारेमा त जानकारी गराउनु भयो, त्यसबाहेक कृषिलाई चाहिँ व्यवसायीकरण र त्यसलाई चाहिँ स्वरोजगारसँग जोड्ने र त्यसलाई चाहिँ समृद्धिसँग जोड्ने जुन स्थानीय स्तरबाट जुन आन्दोलन निर्माण गर्नुपर्ने कुरा चाहिँ त्यो किन सकिरहेको छैन, किन गाह्रो भइरहेछ यो विषय?
सबैभन्दा अब हाम्रो ग्रामीण क्षेत्र हो, अब नगरपालिका भए पनि त्यस कारणले बजारको मुख्य समस्या छ। उत्पादनमा हामी कहाँ समस्यै छैन। उत्पादनको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ। तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ। मैले भने नि त सबभन्दा कृषिको जुन खालको समस्या क्षति हुन्छ त्यसलाई चाहिँ रोक्नका निम्ति हामी 100% बिमा गरेका छौँ। त्यसमा हामी झन्डै 43 लाख प्रिमियम तिर्यौँ र झन्डै 3 करोड 65 लाखभन्दा बढी रकम त्यहाँको जनताले त्यस भएको क्षति पाउनुभयो भने त्यो एउटा ठुलो उपलब्धि हो भन्ने लाग्छ मलाई।
ठुलो उपलब्धि भयो त्यो।
अर्को कुरा हामीले अहिले झन्डै 12-13 हजार लिटर दुध किसानहरूले उत्पादन गर्नुभएको छ। अहिले डिडिसीले त्यो दुधै किन्न सक्दैन होइन किसान, तर पनि बजारीकरण गर्न प्राइभेट सेक्टर सहकारीहरूलाई हामीले चाहिँ त्यसको चाहिँ प्रयास गर्नका निम्ति लागिराखेका छौँ। तर उहाँहरूले अहिले पनि 3 महिना 4 महिनादेखि प्राइभेट सेक्टरमा बेचेको पैसा पनि आउँदैन। त्यस कारण अब हामी छुट्टै किसानलाई पैसा तिर्दिन त सक्दैनौँ, तर पनि हामीले जस्तै प्रोत्साहन गर्नका निम्ति किसानलाई अब प्रत्यक्ष वास्तवमा किसानले पाउँछ कि पाउँदैन भनेर उत्पादन हातमा अनुदान साथमा भन्ने हाम्रो प्रोजेक्ट छ क्या। मैले गोठ बनाउने पैसा दिँदैन, तर तपाईँले भैँसी पालेर दुध दुनो भैँसी ब्यायो भने 2000 दिन्छु, एउटा भैँसी ब्यायो 2000 दिन्छु, दुईवटा भए 4000 दिन्छु, 10वटा छ भने 20,000 दिन्छु। त्यस कारण किन यो 2000 मात्रै दिनुभयो भन्दा हामीले एउटा भैँसीले एक बेतमा 1000 लिटरसम्ममा दुध दिन्छ भन्ने हाम्रो क्यालकुलेसन छ। प्रोत्साहन स्वरूप प्रति लिटर 2 रुपियाँ होस् भन्ने छ। अब हामीले अहिले त्यही स्वरोजगार होस् भनेर तपाईँ चाहिँ अत्यन्त न्यून परिवारको मान्छेहरूलाई 10,000 रुपियाँसम्म हामीले थप्ने, उहाँहरूले पनि थोरै थपेर पाडी व्यवस्थापन गरेर उहाँहरूको चाहिँ कमसेकम स्वरोजगार होस् भनेर हामीले 200 विपन्न गरिबहरूलाई चाहिँ त्यस्तो खालको व्यवस्थापन गर्नका निम्ति बजेट व्यवस्थापन गरेर 200 परिवार हामीले छनौट गरेका छौँ। त यसरी हामीले अब किसानहरूले प्रत्यक्ष लाभ पाउने गरी उत्पादनमा चाहिँ जोडेर जाने हो। तर तपाईँसँग मेरो के कुरा छ भन्नुहुन्छ भने अब हामीले यो कृषि क्षेत्रलाई यसको आधुनिकीकरण गर्ने र यसको व्यवसायीकरण गर्ने कुरा हाम्रो एक प्रयासबाट मात्रै सम्भव छैन। तर हामीसँग नीति बजारको एकदम ठुलो
सबैभन्दा ठुलो कुरा चाहिँ बजारको समस्या देखियो कि उत्पादनमा चाहिँ सरकारले पनि सहयोग गर्ने भयो, प्रोत्साहन पनि गर्ने भयो, सम्मान समेत गर्ने भयो होइन, तर किसानले उत्पादन गरेको वस्तु बजारमा लगिदिने र त्यसको जुन जुन संयन्त्र छ त्यो संयन्त्र निर्माण गर्न स्थानीय सरकारले नसक्ने भयो।
गरेछ, गर्ने भयो, हो गर्ने भयो, हो। अब हामी प्रयास चाहिँ गरेका छौँ। जस्तै अब दुधको सन्दर्भमा मैले दुईवटा एउटा सहकारी प्राइभेट सेक्टरहरू दुई तिनवटाहरू सहकारी लाएर बजारीकरण गर्नुभएको छ, बिकेन भन्ने छैन। अहिले झन्डै 365 दिनै दुध किनिदिनु भएको छ। अब खास गरी तरकारी, यो च्याउ, यो क्षेत्रमा पनि हामीले यसपटक जान खोजिराखेका छौँ। त्यसो भएको हुनाले हामीले अहिले सहकारीहरूसँग मिलेर जस्तै कृषि उत्पादनको जस्तै अचारहरू भयो, हामी झन्डै अब 2-3 दिनमै त्यो गर्दैछौँ, त्यसको बजारको सुनिश्चितता गरेर काम गर्दैछौँ होइन। अब तरकारीको पनि हामी यहीँ कोहलपुर बजारसँग यसको चाहिँ एमए गरेर कुरा गर्ने, यहाँको व्यापारीहरूलाई लिएर पनि छलफल गरेका छौँ। हामीले त्यहीँ अब आफ्नै पालिकामा पनि झन्डै एक ट्रक तरकारी स्टोरेज गर्न मिल्ने गरी कोल्ड रुमहरू पनि निर्माण गरेका छौँ। यदि बिक्री भएन भने त्यहाँ चाहिँ निःशुल्क रूपमा राख्न पाउने व्यवस्था पनि गरेका छौँ। तर फेरि पनि कस्तो हुन्छ भन्नुहुन्छ भने अब यहीँ इन्डियामा खुला सीमा छ, अब हामीले त्यसको तरकारीको क्वारेन्टाइन गरेर त्यसको परीक्षण गरेर ल्याइदिएको भए अहिले त्यहाँ रोकिन्थ्यो नि त, त्यो खुल्ला ल्याउँछ अनि त्यहाँको चाहिँ ल्याउनेले यहाँ सस्तो गरिरहेछ, अनि हाम्रो यहाँ चाहिँ के भयो त भन्दाखेरि अलि समस्या छ। त्यसो भएको अब सेक्टर बाँडेर गर्ने हो भने एउटा खुर्सानीको दुईवटा बोटा नरोप्ने त घरै छैन होइन, एउटा चाहिँ यसो दुई चारवटा गोबी नरोप्ने घर पनि छैन।
छैन।
अब तरकारी पनि अलिअलि आफूलाई पुग्ने गरेकै छन्। अब व्यवसाय गर्दाखेरि लाने कहाँ त भन्दा यहीँ कोहलपुरसम्म हो। अब टाढा काठमाडौँ उहाँ उहाँ पुर्याउँदाखेरि त्यसको ढुवानीदेखि लिएर सबै कुराको समस्या छ। फेरि उहाँ एकदम ठुल्ठुलो फार्म हाउसहरू सञ्चालन गरेर उत्पादन गरेका छन्, हाम्रो यहाँ सानो सानो सेक्टरमा छ। त्यस कारणले त्यसको चाहिँ जसको आधुनिकीकरण र गर्नुपर्ने कुरामा चक्लाबन्दी गरेर ठुल्ठुला फार्म हाउसहरू निर्माण गर्न हामीले एक्लै सक्दैनौँ। सरकारले अलिकति पोलिसी ल्याएर त्यस्तो काम गर्नलाई प्रोत्साहन गर्यो भने अलि सहज हुन्छ र तर त्यसको के गर्नु पर्यो, मुख्य कुरा बजारको फेरि सुनिश्चितता गरिदिने काम चाहिँ गर्नुपर्छ।
मेयर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा चाहिँ एउटा विषय छुट्याउनै नहुने विषय छ, यो विपद र यसको पूर्व तयारीको प्रसङ्ग। अब हामी मनसुनको एकदमै नजिकमा पनि छौँ। यसपालि चाहिँ विपदको जोखिम आकलन र त्यसको पूर्व तयारीका लागि कुनै त्यस्तो योजनाहरू बनाइरहनु भएको छ? हुन त यो नियमित कामहरू नै भित्र पर्दछ,
यो त नियमित कामभित्रै पर्दछ। अब हामीले खास गरी जिल्ला विपद व्यवस्थापनसँग यसको समन्वय गरेर हामीले हाम्रो जे छ साधन स्रोत, अब उहाँहरू जस्तै हामीले गत वर्ष पनि झन्डै एउटा वार्डबाट 5-5 जना युवाहरूलाई विपद जोखिमलाई न्यूनीकरण गर्न के के गर्नुपर्छ पूर्व तयारीहरू भन्ने तालिम दिने र त्यो विपद परेको बेलामा गएर सहयोग गर्ने गरी त्यो खालको जनशक्ति पनि निर्माण गरेका छौँ। अब हामीसँग इलाका प्रहरी छ, हामी छौँ, यो सबै मिलेर यसलाई कसरी एकरूपताका साथ अगाडि बढ्न सकिन्छ भन्ने हुन्छ। अब विपद पनि कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले एउटा तयारी गरेका हुन्छौँ, अर्कोतिरबाट आउँछ, जहाँबाट आउँछ क्या।
अर्कोतिर जान्छ हो,
अब हामीले कहाँ खास गरी यसो डुबान होला, अझ केही होला, पानी आउला भन्दाखेरि ठुलो आँधीबुरी आउँछ, घरै उडाइदिन्छ कतिका होइन।
आदि हो।
अब घरै रोक्नलाई त हामीले त्यस्तो केही तयारी गरिसकेका हुन्नौँ नि त। अब तर पनि फेरि त्यहाँ जहाँ तुरुन्तै पुग्नुपर्ने, तिरपाल लानुपर्ने, उहाँहरूलाई सुरक्षित ठाउँमा राख्नुपर्ने, त्यस्तो खालको कामका निम्ति हामी रेड क्रस हामीसँगै छ, हामी छौँ, सबै मिलेर त्यो खालको काम गर्नका निम्ति विपद व्यवस्थापन समितिको बैठक बसेर त्यो योजनाहरू बनाएर अगाडि बढ्ने कुरामा हामी लागिरहेछौँ।
हस्, हुन्छ, धन्यवाद यहाँलाई यो समय र संवादको लागि, यो कार्यक्रममा आइदिनु भयो, समय मिलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। एनटिभी कोहलपुरले कमसेकम हामी बाँसगढी नगरपालिकाका जनप्रतिनिधिहरूले गरेका कामहरू जनताका बिचमा पुर्याउने एउटा अवसर प्रदान गर्नुभयो। त्यसको साथसाथै आज हामी गणतन्त्र दिवसमा छौँ र यो गणतन्त्र दिवसलाई हामीले प्रचारात्मक मात्र भन्दा पनि त्यसलाई चाहिँ एउटा अनुभूति गर्ने गरी मनाउनुपर्छ भन्ने हिसाबका साथ हामी बाँसगढी नगरपालिकाले आज, भोलि र पर्सि 3 दिनका कार्यक्रमहरू पनि बनाएका छौँ। त्यसो भएको हुनाले हामी यो गणतन्त्र दिवसको अवसरमा पनि म सबै नेपाली जनताहरूलाई यो गणतन्त्र ल्याउनका निम्ति फेरि जे खालको कष्ट दुःख भोग्नुभयो उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, शहादत प्राप्त गर्नेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र तपाईँ मार्फत यो सबै जनताहरूलाई गणतन्त्र दिवसको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु। सकारात्मक सोचका साथ सबै अगाडि बढौँ, सम्भव छ। हामी सकारात्मक सोचका साथ हामी सबैले अगाडि बढ्ने एउटा खालको हिम्मत गऱ्यौँ भने त्यो अगाडि बढ्न सकिन्छ। म यसको गणतन्त्र दिवसको अवसरमा नेपालका राजनीतिक पार्टीहरूलाई एउटा सकारात्मक सोचका साथ एक ठाउँमा उभिएर जसरी हामीले यो व्यवस्था परिवर्तन गर्नका निम्ति एक ठाउँमा उभियौँ, नेपाली जनताको अवस्था परिवर्तन गर्नका निम्ति एक ठाउँमा उभिने सद्बुद्धि सबैलाई नेतृत्वलाई पलाओस् भन्ने शुभकामना पनि तपाईँ मार्फत भन्न चाहन्छु। हवस् त, धन्यवाद तपाईँहरू, नमस्कार।
हस्, धन्यवाद। हजुर, आज हामीसँग हुनुहुन्थ्यो बर्दियाको बाँसगढी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खड्का हुनुहुन्थ्यो। आज हामीले स्थानीय सरकारले गरेका काम, कर्तव्य, अधिकारका कुराहरू, गणतन्त्र दिवसको सन्दर्भलाई पनि जोड्यौँ र अन्य विविध प्रसङ्गहरू उठाएर पनि आज हामीले कुराकानी गऱ्यौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। भोलिको श्रृङ्खलामा हामी पुनः भेट्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।